यो विनय त्रिवेणी 2 यो तामाङ डाँडामा बनेको 132 केबीको यो सब स्टेसन हेर्न आएको र यहाँ बन्दैछ। यहाँ यो सब स्टेसन बनेपछि डुम्कीबासमा लाइन जाने समस्या हुन्न, झ्याप झ्याप लाइन जाने। यो बेला हामीलाई चाहिँ यहाँ लाइन गयो भने उता काउसरीको लाइन मधुरो आउने त्यो समस्या हुन्न। यहाँ यो सम्पन्न भएपछि हाम्रो डुम्कीबासवासीलाई चाहिँ सजिलो हुन्छ, राम्रो हुन्छ। र यो 132 केबीको यो तामाङ डाँडामा सब स्टेसन निर्माण हुँदैछ। ल उता पनि हेर्न जाने हो, ल जाऊँ न उताबाट, ल जाऊँ, ल हिँड्नु उतै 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 उतैबाट बाटो उतै होला के, उतैबाट होला कि बाटो होइन र?
यताबाट हिँड्नु जाने?
कहाँ
ए माथिबाट नजाने?
आठ घरे झार्ने बाटो
बाटो कहाँ छ?
कसको
यो भित्र तल हेर्न जानलाई
8 घरे
हुन्छ यसो भयो के हेर्ने त यही हो के
यसो जाऊँ न, उता भित्र नि जाऊँ न।
यही हो छैन अब
हेरौँ न हेरौँ न हेरौँ जाम त्यसो भए उताबाट जाऊँ।
जाऊँ।
ऊ त गाडीलाई सोध्नुपर्छ।
उता भित्र जान मिल्छ दाइ? यता भित्र जान मिल्छ? अब हामी सब स्टेसनको भित्रतिर हेर्नलाई हिँड्दैछौँ। यता भवन बन्दैछ। अब यो सब स्टेसन
लाइन त जोडेको छैन कि है?
तयार भएपछि
बन्दैछ।
अझ केही समय अझै लाग्छ
लाग्छ।
यो गरिसकेपछि यो भवनहरू बनाउनु पर्यो है।
यो सबै यहाँको यो उसहरूको जनताहरूको जग्गा किनेर बनाएको के, यो जनताहरू किनेर जग्गा चाहिँ जनताहरूलाई चाहिँ मुआब्जा दिएर बनाएको के।
यो अफिस हो
यो विद्युत
यो विद्युत प्राधिकरणले यो उसले किनेर यो बनाएको के।
हजुर यो त धेरै पो किनेको छ क्यारे होइन?
यो थुप्रैजनाको किनेको छ, थुप्रैजना किनेर त्यो शान्ति तामाङ के गाउँमा त ऊ त्यहाँ शान्ति तामाङहरूको पनि यहीँ थियो नि त
ए
शान्ति तामाङहरूको थुप्रै थियो यहाँ, सबभन्दा धेरै तिनीहरूको थियो कि।
उहाँहरू। यहाँ थुप्रै परिवारको
हेर्दा कति राम्रो घर बनाएको, यिनीहरूको जिन्दगी बनेको हो। थुप्रै भयो नि करोडौँ पैसा।
अझ यो बनाउनै बाँकी छ होला।
बन्दैछ, बन्ने क्रम जारी छ,
यो वर्ष भ्याइन्छ।
भ्याउँदैन।
खै प्राविधिकहरूलाई थाहा होला होइन, कहिले मान्छे ल्याउनु बनाउनु प्रोसेस कति बनाउने हो हामीलाई के थाहा हुँदैन कति। हुन त अब सप्लाई गर्ने हो होइन,
यहाँ चाहिँ त्यो सोलर पनि जोड्नु पर्ने रहेछ नि होइन?
खै के के हो जोड्नु त्यो उनीहरूलाई थाहा होला होइन। सोलर जेनेरेटर के के।
निर्माण कार्य जारी छ। यो सम्पन्न भएपछि राम्रो हुन्छ।
त्यहाँ हाम्रो जग्गा मागेको थियो कि हाम्रो मनोकामना स्कुलको
फेरि देखाउनु हुन्छ, फेरि आएर
सम्पन्न भएपछि फेरि आउँछौँ हामी, फेरि आएर भिडियो बनाएर
भिडियोमा जानकारी
सोलर जोड्नु
हजुरहरूलाई फेरि देखाउनेछौँ।
गरौँला।
त्यो जग्गा दिनुपर्छ।
आजलाई यति मात्र होइन।
यता नजिकैकोले त देखिसक्नु भएको छ।
यसलाई यहाँ जोड्नु पर्ने रहेछ कि सोलर पनि जोड्नु पर्ने रहेछ, कति केबीको भन्छु।
ल धन्यवाद।
खै यो कस्तो आयो यसो हेर्नु।
ठिक छ।
नत्र फेरि अर्को खिचाउँदा
अब हाम्रो साथीहरू सबैजना यहाँको सब स्टेसन हेरेर अब 8 घरे हुँदै झर्ने हो। आजको हाम्रो गन्तव्य यहीँसम्म।
यात्रा रमाइलो भइरहेछ,
कस्तो लाग्यो त यहाँको सब स्टेसन?
राम्रो एकदम राम्रो।
एकदमै राम्रो छ।
हो,
अब योभन्दा चाहिँ के अरे आगुन झन् राम्रो होला जस्तो छ, बन्दैछ
आगो झन् राम्रो हुन्छ होला।
यो त पहिलो।
बाटो अप्ठ्यारो छ, आलीमा लोट्नु होला, राम्रोसँग हिँड्नु होला। हाम्रो
भयो हिँड्दै जाने।
इभिनिङ वाकको साथीहरू
राम्रोसँग आउनु है, बाटो अलि
ए बाटो
ल भयो। अब 8 घरेको डाँडामा झर्ने हो, राम्रोसँग हिँड्नु है, राम्रोसँग राम्रोसँग है, राम्रोसँग। बाटो अप्ठ्यारो छ,
के त
बाटो अप्ठ्यारो छ, र राम्रोसँग हिँड्नु,
फेरि लट्ठी दिने होला फेरि लट्ठी दिने हो।
लोट्नु होला है हजुर। ल ल ल ल ल, बाटो अप्ठ्यारो छ, बाटो त यस्तो छ, ए यस्तो बाटोमा। लौ यहाँ त देवले च्याउ पलाउने ढिक रहेछ क्या। ल ल हिँड्नु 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 हिँड्नु।
छोडेर हेरिसक्यो।
ए ल तर मेन रोड 8 घरेको डाँडजोर जाने मेन रोडनिर आइपुग्यौँ है हामी।
भित्र त्यस्तो भित्र उम्रेर निस्किन्छ।
के बाटो बनाएछ नि त, बाटै छैन गतिलो।
के बनाउँछ
लोट्नु होला है फुपू, लोट्नु होला। बाटो छ अप्ठ्यारो, बाटो छ भिरालो, सानो कसको आँगन कुरेर बसौली यही लाग्छ पिरालो। ल ल ल हिँड्नु।
जान्नु
आहा, च्याट च्याट च्याट। होइन पर्दैन, हिँड्नु हिँड्नु हिँड्नु।
थोकै लाग्यो दिदी, ल हिँड्नु हिँड्नु।
सबै त लाग्दैन।
सबै लाग्नु पनि पर्ने, 1.5 घन्टा त हुन लाग्यो।
1.5 घन्टा होला हामी हिँडेर।
हुन लाग्यो त।
ठिक हिँड्ने त अब।
आज चाहिँ त्यस्तो
आजको हिँडाइ दह्रो भयो है,
पाइप थियो अघि मलाई घर
बाटो अप्ठ्यारो छ। ल आठ घरेको चाहिँ खानेपानीको ट्याङ्की यहाँ रहेछ, यहाँबाट खानेपानी आठ घरेले सप्लाई गर्ने रहेछ। ल बाटो त यहाँ त अप्ठ्यारो अप्ठ्यारो पो रहेछ त। ल है ल है ल है ल है ल है ल है ल है। ल अब आठ घरेको गाउँमा झरियो। ल साथीहरू, पानी वाकिङ गरेर तिर्खाएको अवस्था। ल पानी खानु है, पानी खानु न पुसाइ, पुसाइ पानी खानु न, पानी खानु न, पानी खानु, तिर्खा लाग्छ भने।
खानु पर्यो। ल मजा भयो है।
मजा भयो पानी खाँदा त, कति खाइयो पानी।
पानी खान्छ यसरी पो हजुर,
पानी चाहिँ गजबले खानुभयो हाम्रो बहिनीले, लक्ष्मी बहिनीले।
साह्रै मिठो लाग्छ यो पानी।
ल आठ घरेमा एक घन्टाको हिँडाइपछि तिर्खा लाएर सबैजना ल फुपू खानु। एक घन्टाको हिँडाइपछि साह्रै थाकियो, पानी त गजबको पानी
खानै पर्यो पहाडको पानी, मजाले खानु दिदी।
पहाडको पानी मजाले खानु।
पसिना जति गइरहेको छ त्यसको डबल पानी पिउनु न।
मिठो छ, चिसो छ,
पानी मिठो छ, चिसो त त्यतिको छैन,
मिठो त खानु।
मिठो छ।
ल यहाँ त माम पाकेको रहेछ, यहाँ हेर्नु त, यहाँ त चुलोमा माम पाकेको रहेछ।
ल आउनु आउनु।
भोक लाग्यो भए खाएर आएको नखाने, आज त पुग्यो।
भोक लाग्यो भने खाने हो कि? ल सर पानी पिउनु ल। ल अब लाग्ने होला है।
अब लागौँ। अ दाइ सुत्नु भएको छ क्या? सुतेको हो? सुतेको हो?
म त बोल्दैन।
बोल्दैन। तिमीहरू खेलेको हो? हो र। कतिमा पढ्छौ? कति राम्रो रहेछ है
दिदी यो के हो?
यो त। होइन र निबुवा। ए भोगटे हो र यो?
भोकटे हो, भोकटे। भब्बु भब्बु
भब्बु हो र।
हेर्दै एउटै हातमा को धेरै हो?
भब्बु हो क्या?
यस्तो यस्तै छ
खतरा
है।
उभिएर यो त यत्रो यत्रो
खाने बेला भएको छैन अझै।
ठुलो हुन्छ यो त।
पहेँलो हुन्छ नि, झाँतो पिस्ने
के ठाउँ होला के होला, आराम आनन्द हो। दिदीहरू त त्यहाँ आराम गर्ने ठाउँ।
हजुर अँ त नि,
चौपारी हो।
अँ चौपारी उकालो ल जाम अब।
बेलुका बस्छौँ यहाँ।
ल अब हामी आठ घरेको यो मगरलाङ्गा बुद्ध विहार तथा पिकनिक स्थल, आठ घरेको पिकनिक स्थलमा गेटमा आछौँ। अब यसो पिकनिक स्थल हेरेर जाने हो। ल जाम जाम। अब यो मेन हाइवेमा आइसक्यौँ हामी।
फला छ कि
अब गेटबाट यसो तल हेरौँ अनि फर्क्यौँला। यता धान राम्रो रहेछ है यता।
यहाँ पानी रहेछ फेरि।
होइन यता त्यो पानी तानेर रोप्यो होला नि पुसै। हामी आठ घरेको पिकनिक स्पोटमा आइसक्यौँ।
टोइलेट रहेछ यहाँ।
ल है आउनु।
अब टोइलेट सबैको
सबै टोयलेटको व्यवस्था रहेछ यहाँ, बसेर फोटो खिच्ने पनि रहेछ यी।
आठ घरेमा तर अलिक कुरो रहेछ है, यहाँ सफा गर्नुपर्ने रहेछ।
यो चाहिँ अलि यसलाई पुगेन होला नि सरसफाइहरू।
मन्दिर रहेछ। यहाँ दर खाने, पकाउने, त्यहाँ बसेर खाने,
यो बर्खा भएर पनि हो कि यस्तो भएको?
बर्खा भएर अहिले यतिखेर आउने मान्छे आउँदैन नि त।
हजुर, अहिले त पहिलाभन्दा केही विकसित त भयो नि त, यो बस्ने ठाउँहरू छ, टोयलेटहरू
उसोहरू बनाएर रहेछ।
यता पकाउने, त्यहाँ बस्ने र खाने।
पानीहरू छ।
अब हामी इभिनिङ वाक सकेर अब आठ घरेमा,
फर्किँदै
अब आठ घरेबाट फर्किँदै आठ घरेको पिकनिक स्पोट पनि हेरियो। अब हामी फर्किँदै आज कता कता कहाँ कहाँबाट के के हेरियो ल भन्नु त,
आज त हामी धेरै हिँड्यौँ नि दिदी।
कहाँ कहाँबाट आइयो ल भन्नु त।
के अरे हामी त बेलौतीतिर हुँदै है, भन्दै स्कुलको पछाडिबाट अनि जङ्गल जङ्गल
भन्दै स्कुलबाट माथि मगर भवन हुँदै
सुनटारी
तामाङ डाँडा गएर अनि त्यो सब स्टेसन हेरेर त्यहाँबाट जङ्गल जङ्गल फेरि त्यो के अरे
जङ्गल गरेर सब स्टेसन यहाँ नजिक पर्दो रहेछ।
आठ घरे, आठ घरे
त्यो आठ घरेको त्यो पिकनिक स्पोटमा गएर एकछिन रेस्ट गऱ्यौँ।
आठ घरे आएर
त्यसपछि हामी फेरि हिँडिरहेको छौँ है अब घरको लागि।
अब फर्किँदै रमाइलो भयो, थकाइको महसुस भएन है।
साह्रै रमाइलो आनन्द भयो आजको यात्रा, एकदमै भएन।
हामी आठ घरेको ल आठ घरेको झेडी सेकुवा कर्नरमा अहिले आइपुगेको अवस्था।
2 घन्टा लगभग 2 घन्टा हिँडाइ पनि हामीलाई सहज भयो। हेरिसक्यो घरतिर लाग्यौँ दाइ,
दिदी सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ होला के हामी घुमघाम गरेर घरतिर लाग्यौँ दाइ।
हजुर, हामी त यता कुनाटोल हुँदै घुम्दै घुम्दै आएको।